रोकिएका मध्ये 13वटा गाडीले पठाएको तरकारीको नमुना नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विभाग केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ कालीमाटीबाट परीक्षणपछि उपभोग योग्य भनेर पत्र पठाएपछि छाड्न लागेको जानकारी भन्सार कार्यालयले दिएको छ। भन्सार कार्यालयका अधिकृत कालीराम पौडेलले अब केही समयमा परीक्षण भएर उपभोग योग्य भनेर नतिजा आएका गाडीहरू छाडिने जानकारी दिए। केन्द्रीय कृषि प्रयोगशालाले भारतबाट आयातित तरकारी तथा फलफुलमा विषादी अवशेषको प्रतिशत हेर्छ, जसमा 35% भन्दा कम विषादी अवशेष भए उपभोग योग्य, 35 देखि 45% सम्म विषादी अवशेष भए केही दिन राख्नेछ र 45% भन्दा बढी विषादी अवशेष भए विसर्जन गर्नेछ। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्र क्वारेन्टाइन कार्यालय भैरहवाका बाली संरक्षक अधिकृत ब्रिज किशोर उपाध्यायका अनुसार अहिले भैरहवा कार्यालयले तरकारी तथा फलफुलमा हुने किरा तथा रोग हेर्ने तर विषादी अवशेष हेर्नका लागि प्राविधिक र उपकरण नभएकाले परीक्षणका लागि केन्द्रमा पठाएको जानकारी दिए। अहिले पनि नेपाल भित्रिने करिब 30वटा गाडी भारतीय नाका सुनौलीमै रहेका छन् भने थपिने क्रम जारी रहेको छ। भैरहवा भन्सार कार्यालयमा प्राविधिक र उपकरण नभएकै कारण अब भारतबाट नेपाल भित्रिने तरकारी तथा फलफुलका गाडी केही दिन भन्सारमै रोकिनेछ। रूपन्देहीको बुटोल स्थित फलफुल तथा तरकारी बजारमा उपकरण छन्, तर त्यहाँ प्राविधिक जनशक्ति अभावका कारण परीक्षण हुन सकेको छैन। जनशक्ति भए पनि बुटोलकोले मात्र भैरहवा भन्सारबाट आपूर्ति हुने फलफुल तथा तरकारी परीक्षण भने प्रभावकारी रूपमा गर्न सक्दैन। सिद्धार्थ उद्योग वाणिज्य संघका महासचिव नेत्रप्रसाद आचार्यले सरकारले विषादी अवशेष परीक्षण गरेर मात्र भारतीय तरकारी तथा फलफुल नेपाल भित्रिने दिने निर्णय राम्रो भए पनि अझ तयारीका साथ उपकरण र प्राविधिक देशका हरेक भन्सार कार्यालयमा विस्तार गर्नुपर्ने बताए। तरकारी र फलफुल विषादी अवशेष परीक्षणका लागि पेस्टिसाइड एनालाइसिस क्रोमेटोग्राफी मेसिन आवश्यक पर्छ, तर उक्त मेसिन भन्सार क्वारेन्टाइन र खाद्य तथा गुण नियन्त्रण कार्यालयसँग छैन। यस्तै भन्सारमा तरकारी आयातमा कडाई गरिएपछि मुख्य सहरमा तरकारीको मूल्य बढ्न सक्ने देखिएको छ। एबीसी रिपोर्टर दिपेश पछाई, भैरहवा।